हर्क साम्पाङज्यूले बालेन शाह यदि पूर्वाञ्चलमा गए अथवा कुनै पनि क्षेत्रमा गयो भने उनीमाथिको कडा चेतावनी वा गम्भीर चेतावनीको रूपमा, खतराको घन्टीको रूपमा बुझ्नेछन् र जहाँ पनि उनलाई सबै खाले तागत प्रयोग गरेर पनि हराउन लाग्नेछन् भनेका थिए। आखिर त्यो कुरा आएको छ। र इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने बालेन शाहजीले निर्वाचन क्षेत्र खोज्दा खोज्दा दुईजना मान्छे हैरान भयो अरे क्या, एकजना प्रचण्ड बाबु प्रचण्डजी, अर्को चाहिँ बालेन शाह।
त्यही त। अँ।
एउटा ठुलै रिसर्च टिम चाहिँ देशभरि नै कहाँ उठ्दाखेरि सलिड जितिन्छ भनेर उनीहरूको अध्ययन टोली नै लाग्यो अरे। थाहा पाउनु भएन प्रकाश चन्द्र लोहनी जो 28 सालमा ग्रेजुएट कन्स्टिट्युन्सीबाट आएका थिए, यसपटक राप्रपामा आगै लगाएछन्। पहिलोचोटि पनि पशुपति शमशेरसँग भिडाएर मेरो सिटलाई खोस्यौ, अहिले म हुनुपर्छ खसारे भनेर बवन्डर गरेछन्। भन्नाले यो त के विचित्र देखियो भने पञ्चायतकालदेखि अहिलेसम्म पनि सत्ताको उन्माद र नसामा मदमा मातिएकाहरूले छोड्दै नछोड्ने भए। वास्तविक पीडमा परेका उत्पीडित समुदायको आवाज बुलन्द गर्न सक्ने राजनीतिक चेतना भएका तर उत्पीडित वर्गबाट प्रतिनिधित्व गर्ने व्यक्ति नै त्यहाँ जानुपर्छ। बरु जसले जति भने नि त्यो मङ्गलसिंह प्रजालाई लगेको ठिकै छ माओवादीले, किनभने उनी अल्पसङ्ख्यक चेपाङबाट आए होइन, उनी वास्तवमा उनको चुनाव लड्न पैसा पनि छैन उनीसँग। नेपालको चुनावमा विकृतिको उरुङ लाग्यो, महाभारतै छ विकृतिको। अब यसलाई सम्हाल्ने कसले, थेग्ने कसले? खालि यही कुर्सीको ध्यान छ, एक थान कुर्सी नहुने प्रधानमन्त्री उजारो दिएको छ। ए यार मजाक गर्नुहुन्छ तपाईँ? प्रधानमन्त्री भन्ने पद चोर बजारमा बिक्रीमा राखिएको सेकेन्ड ह्यान्ड कार हो। हर कसैलाई दिन प्रधानमन्त्री हुन तपाईँले के क्वालिटी विकास गर्नुभयो आफूमा, त्यो डिजर्भ कसरी गर्नुहुन्छ? तपाईँलाई जियो पोलिटिक्सको कति एक्का छ, भू राजनीतिको कति ज्ञान छ, अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा, नेपालको प्रशासनको, नेपालको इतिहासको, नेपालको भूगोलको विषयमा तपाईँलाई के ज्ञान छ? अरे बाबा, जो आउँछ अलिकति पपुलिस्ट हुने बित्तिकै प्रधानमन्त्री हुन भाउ त चलाइहाल्छ।
पुनः सर यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much Yuvraj sir, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छु।
अब सुरुवात मैले कहाँबाट गरेँ भने हिजो बेलुका ऋषि धमलासँग हर्क साम्पाङको इन्टरभ्यूबाटै सुरुवात गरौँ। एउटा चिज चाहिँ बडो सुन्दर लाग्यो क्या, हर्कका कतिपय कुरा मलाई मन नपर्ला, तर उनले भनेको एउटा वाक्य चाहिँ मनमा छोयो क्या, हामीलाई देश बेचेर विकास चाहिँदैन भन्नुभएको छ कि उहाँले।
भनौँ न।
सुनको पिञ्जडामा भएको चरा रमाउन सक्दैन, चाहे त्यो पिञ्जडा सुनकै किन नहोस् होइन, सुनको पिञ्जडामा बसेर हामी रमाउन सक्दैनौँ, त्यसो भएर देश विकासको नाममा देश बेचेर गरिने विकास चाहिँ हामीलाई चाहिँदैन उहाँले भन्नुभयो। बडो सुन्दर, बडो मार्मिक पो लाग्यो क्या मलाई।
एक्ज्याक्टली, यो एकदमै टिपिकल हाम्रो मेटाफोरिक वर्ड हो। तपाईँलाई पनि त्यसैले छोएछ, मलाई पनि तानेको त्यसैले हो। हामीले नेसन फर्स्ट पोलिसी अपनाउनुपर्छ, मेक नेपाल ग्रेट अगेन। जिउ राई घिउ खाइन्छ एउटा उखानै छ। र तपाईँले अघि भन्नुभयो कि वास्तवमा नेपाल भन्ने राष्ट्रको यस देशको सार्वभौम सत्तासँग सम्झौता गरेर विकासको नाउँमा नेपालमा सैन्य रणनीतिसँग जोडिएका एमसिसी जस्ता प्रोजेक्टहरू ल्याएर विकासका चर्का कुरा गरेर देशको सार्वभौम सत्तालाई नै दाउमा लगाउने, खतरामा पार्ने यो कुकृत्यको हामी हमेसा विरोधी छौँ, विरोधी रहनु पनि पर्छ। र हर्क साम्पाङज्यू परम देशभक्त हुनाले इलबदलब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा एकदमै चिन्तन गर्ने व्यक्ति हुनाले उहाँको दिल दिमागमा सायद रवि लामिछाने, बालेन शाह र त्यसपछि यता कुलमान घिसिङजीलाई लक्षित गरेर उहाँले त्यो कुरा भन्नुभयो, त्यो सोह्रै आना साँचो कुरो गर्नुभयो, मेरो पनि दिल छोयो। यो एउटा भनाइ छ क्या सर, जस्तो तपाईँलाई एउटा कुरो भनौँ, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानले युरोपियन युनियनको एउटा ठुलो नाटोसँग जोडिएको सैन्य रणनीतिसँग जोडिएको ठुलो प्रोजेक्ट अस्वीकार गर्दा एउटा टर्मिनोलोजी युज गर्नुभएको थियो, डेभलपमेन्ट फर कन्ट्री। हामी यो चाहन्छौँ, कन्ट्री फर डेभलपमेन्टको नीति गलत छ। अर्थात् विकास योजना खाए खा नखाए घिच शैलीमा ल्याएर थोपर्दिने, त्यसले तपाईँलाई ऋण पनि बोकाउने, तपाईँको सार्वभौम सत्ता पनि धरापमा पार्ने, यो हुनै सक्दैन भनेर टर्कीको देशभक्त राष्ट्रपति रेसेप तैयब एर्दोगानले युरोपियन युनियनसँग आँखामा आँखा जुधाएर आफ्नो बटम लाइन क्लियर गर्नुभएको थियो। भनेपछि हर्क साम्पाङज्यूमा पनि के देखियो भने यस I can do, म एक्लै पनि सक्छु, तिमीहरू जस्तो।
होइन, धेरैको भाषण सुनियो क्या, धेरैको ठुला ठुला भाषण सुनियो, चिप्ला चिप्ला कुरा सुनियो, मिठा मिठा कुरा सुनियो, तर यो लेभलको कुरा त फर्स्ट टाइम पो सुनियो सर।
सुनियो, फर्स्ट टाइम हो।
जस्तो हामीले ऋणको धेरै विरोध गऱ्यौँ नि, अझै पनि जब जब सार्वजनिक ऋणको बोझ बढ्दै जान्छ तब तब तपाईँको आलोचनाहरू हुँदै जान्छ।
हो एकदम, हो
तर पनि जुनसुकै सरकार आए पनि, अहिले जेनजीको सरकार आए पनि 80 मिलियन डलर योबाट, 80 मिलियन डलर वर्ल्ड ब्याङ्क, ADB होइन, जाइकाबाट ऋण नलिकन देश चल्न सक्ने अवस्था छैन।
हो सही हो।
तर उहाँले भनेको कुरा बडो सान्दर्भिक लाग्यो क्या, सुनको पिन्जडामा त्यो चरी कहिले पनि रमाउन सक्दैन। त्यस्तै गरी ऋणको बोझमा दबिएर हामीले विकासको नाममा गरेका विकासले हामीलाई चाहिँ रमाउन दिँदैन भन्ने उनको तर्क होला सायद होइन, त्यो निकै जायज लाग्यो क्या।
होइन, चरा भनेको मुक्त आकाशमा हावामा कावा खाने पन्छी हो। मान्छेको पनि स्वभाव के हो भने उसले स्वतन्त्रता चाहन्छ, भौगोलिक अखण्डता चाहन्छ र राष्ट्रिय स्वाधीनता चाहन्छ। जब हुन त त्यसो त विशद अर्थमा भन्ने हो भने पृथ्वीलाई केक काटेछ र राष्ट्रहरूमा विभाजन गर्नु नि मानव जातिको सबभन्दा ठुलो ब्लन्डर हो भनेर 10 स्पेक जराथ्रुसमा फ्रेडरिक नित्सेले भन्नुभएकै हो। तर अब विभाजित त भयो, भूगोल रगतले सिमानाहरू लेखियो भन्ने बित्तिकै राष्ट्र भन्ने एउटा सर्टेन टेरिटोरी बाउन्ड्रीभित्रको महान भूगोललाई त संरक्षण गर्नु पऱ्यो नि, विकास गर्नु पऱ्यो नि। अहिले कसैलाई मतलब छैन, देश भाँडमा जाओस्। अहिले जेलेन्स्कीहरू जन्माउने गरी गर्भधान हुँदैछ। अब यो ककसको गर्भ बोकेर आएका छन्, अब अवैध गर्भधारण गरेका छन्। फेरि अहिले त गर्भ पनि एकजना होइन, तीन तीनजनाले बोक्न थालेछन्, चार चारजनाले बोक्न थालेछन्। अब भोलि के होला भन्ने प्रसव वेदनामा पनि देश छ। त्यस कारणले गर्दाखेरि उहाँले त माटोलाई माया गरेरै चुनाव चिन्ह माटो राख्नुभएको हो, उहाँलाई धन्यवाद छ। अब
होइन, धेरैले भन्छन् क्या Harka is a nice person तर उहाँको गिटार मन परेन भन्छन् होइन, कतिले त Harka is a nice person तर उहाँको थुतुनो ठिक भएन भन्छन्। तर हिजोको
होइन, गिटार मन परे पनि नपरे पनि धुन मन परे भइगयो नि।
त्यो अलि झ्याङझ्याङ झुङझुङ बेसी भयो भन्दै थियो एकजनाले
गुइठे भनेर बजाइदिनुहुन्छ, त्यही भएर भने होला।
चाहिँ अलिकति थुतुनो मन परेन भन्दै हुनुहुन्थ्यो। सबैको आफ्नो हेर्ने नजर हो होइन।
एनिवे, फुलको आँखामा फुलै संसार।
तर हिजोको अन्तर्वार्तामा उहाँले के भन्नुभयो भने रासोपाको होइन रवि लामिछाने बालेन शाहको त म जमानत जफत गराइदिन्छु भन्नुभएको छ। अझ बालेन शाहको, विशेष गरी बालेन शाहको लागि त उहाँले स्ट्याटसै लेखेर बालेन शाह जुन निर्वाचन क्षेत्रबाट उठ्छन् त्यही निर्वाचन क्षेत्रबाट उठेर उनलाई हराउँछु भनेर दुईवटा स्ट्याटस ठोकेका छन् होइन। के होला सर,
ए बालेन शाह उठेकै निर्वाचन क्षेत्रमा उठ्ने रे,
बालेन शाह जुन निर्वाचन क्षेत्रबाट उठ्छन् त्यही निर्वाचन क्षेत्रमा हामी उठेर उनलाई हराउनेछौँ भनेका छन्।
हामी उठेर,
अब उनी आफै उठ्ने त होला नि, हामी भनेपछि
हामी भने उहाँ होइन, उहाँको त निश्चित भूगोल छ,
अरूसँग त त्यो क्यालिबर कहाँ छ र?
छ होला नि त, त्यस्ता मान्छे होला नि। मान्छे उहाँले असाध्यै राम्रा मान्छेलाई पनि प्रशिक्षित गर्नुभयो होला, कति हिडन होलान् त्यो कुरा बाहिर फ्ल्यास आउट गर्न नमिल्ला। उहाँले स्पष्ट रूपमा युवराज सर, मैले तपाईँको प्रिभियस इन्टरभ्यूमा 2025को इन्टरभ्यू, एउटा इन्ट्रेस्टिङ कुरो 2 दिन अगाडि गरे पनि 2025को हुन्छ, आज हामी 26मा जनवरी 1मा कुराकानी गरिरहेछौँ र अङ्ग्रेजी क्यालेन्डर अनुसारको यो नयाँ वर्षमा हार्दिक मङ्गलमय शुभकामना। र 2025मा यानि कि 3 दिन अगाडि गरेको इन्टरभ्यूमा आज 26मा बोलिरहँदा म के कुरा सम्झना गर्छु भने, मैले तपाईँसँग के भनेको थिएँ भने हर्क साम्पाङज्यूले बालेन शाह यदि पूर्वाञ्चलमा गए अथवा कुनै पनि क्षेत्रमा गयो भने उनीमाथिको कडा चेतावनी वा गम्भीर चेतावनीको रूपमा, खतराको घन्टीको रूपमा बुझ्नेछन् र जहाँ पनि उनलाई सबै खाले तागत प्रयोग गरेर पनि हराउन लाग्नेछन् भनेका थिए। आखिर त्यो कुरा आएको छ। र इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने बालेन शाहजीले निर्वाचन क्षेत्र खोज्दा खोज्दा दुईजना मान्छे हैरान भयो अरे क्या, एकजना प्रचण्ड बाबु प्रचण्डजी, अर्को चाहिँ बालेन शाह।
त्यही त।
एउटा ठुलै रिसर्च टिम चाहिँ देशभरि नै कहाँ उठ्दाखेरि सलिड जितिन्छ भनेर उनीहरूको अध्ययन टोली नै लाग्यो अरे। अर्को पात्र गगन भन्छन् मान्छेले, हो गगन पनि हो,
गगन थापा पनि छन्, उनको रोल्पाबाट सिफारिस भएको छ, धनकुटाबाट सिफारिस भएको छ होइन।
तर यस्तो गगन थापा त महाधिवेशन नगर्ने हो भने चुनावमा नजाने लगभग मनस्थितिमै छन् रे सर। त्यो किनभने त्यो बाहिर पब्लिसिटी स्टन्ट मात्रै होइन, विश्वप्रकाश टकटकिसके। त्यसको कारण चाहिँ के अरे भने पावरफुल देउवाले अर्को भित्री गठबन्धन गरेर गगन थापालाई हराउनको निम्ति सारा इन्तजाम गर्नेछन् भन्ने बुझाइरहेछ। त्यसो त फेरि अब काङ्ग्रेस एमालेका उम्मेदवारलाई डबल ट्रिपल लटरी पर्ला जस्तो पनि छ। राष्ट्रिय सभामा पनि तालमेल गरेर उठ्ने अनि प्रतिनिधि सभामा पनि त्यही ढङ्गको समीकरण मिलाउने भन्ने बित्तिकै गगन थापा पनि उठ्न चाहन्छन् भने उनलाई छोड्नुपर्ने हुन्छ त्यहाँ, किनभने त्यो कङ्ग्रेसले जितेको क्षेत्र हो, झन् खोजो पल्टेला भन्ने पनि हिसाब किताब हुन्छ, भाग्यमानीको भूतै कमार हो भन्थे। तर एउटा कुरो चाहिँ पक्का हो, गगन थापासँग बालेन शाह उठ्न गए भने याद गरौँ है, हर्क साम्पाङज्यूले हराउने भन्नुभएको छ, त्यहाँ के होला? यो पनि त रमाइलो भिडन्त हुन्छ नि त।
अब अहिले मैले सुनेको बालेनको टिम पुरा रिसर्च गर्दा गर्दै गगनको क्षेत्रमा गएर टक्क अडियो अरे, मानव उनीहरूको खोज त्यहीँ टुङ्ग्यो। केपी शर्मा ओलीज्यूको क्षेत्रमा त नजानी नै लगभग उनीहरूले तय गरेछन्। त्यसमा अलिकति मेरो इन्टरभ्यूले पनि काम गरेछ है, तपाईँको मिडियामा मैले दिएको इन्टरभ्यू चारैतिर भाइरल भएछ। मैले के भनेको थिएँ भने सम्भवतः संसदीय निर्वाचनको इतिहासमा बालेन शाहको त्यो पहिलो र अन्तिम निर्वाचन हुनेछ जहाँबाट उनले निर्वाचन परिणाम आउँदा नआउँदै कान पक्रिएर बाबा की दुवाई अबदेखि म राजनीतिमा छैन भनेर हायतोबा हुनेछन्, हायल कायल हुनेछन् भनेका थिएँ। त्यो एउटा साथीले कताबाट टिकटकमा राख्नुभएछ, रिल्समा कुदेछ। अब बालेन शाह र उनका फ्यान फलोवर रवि लामिछाने कुलमानजीको पङ्क्तिले नहेर्ने कुरै भएन। कुलमानजीको एकजना केन्द्रीय सदस्यले भन्दै हुनुहुन्थ्यो, उहाँहरूसँगै हुनुहुन्थ्यो अरे कफी विथ बालेन टाइपले, त्यो भिडियो ठ्याक्कै रिल्समा हेरेर बालेन दाई निकै सिरियस हुनुभयो। त्यसको 2 घन्टापछि म झापा जान्न भन्न थाल्नुभयो, यार तपाईँले त कमाल गरिदिनु भन्नुहुन्थ्यो, को हो कसले त्यसो भन्यो नभन्नु होला, मेरो आफन्तै एकजना केन्द्रीय सदस्य हुनुहुन्छ क्या त्यहाँ, मेरो आफन्त त्यहाँ अहिले राजसभाको केन्द्रीय सदस्य हुनुहुन्छ।
ए तपाईँको आफन्त नै। अनि यो जेन्जीको सरकार होइन सर?
यो कसैको पनि सरकार होइन, यो जेलेन्स्कीवादी सरकार हो, यो बारबारा फाउन्डेसनको सरकार हो, यो समता फाउन्डेसनको सरकार हो, यो मेड इन नेपाल छविको सरकार होइन र यो रहस्यमय सरकार हो। जेनजी, असली जेनजीलाई ठहरै बनाएर लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरूमा आघात पुर्याएर र अत्यन्तै अनैतिकतापूर्वक कुर्सीमा ढसबस बसिरहेको सरकार। मैले किन भनिरहेको छु भने यिनै सुशीला कार्कीले बीबीसी जस्तो महत्त्वपूर्ण मिडियालाई इन्टरभ्यू दिँदा हामी मन्त्रीमण्डलमा चुनाव नलड्ने नन एलाइनमेन्ट टाइपका स्वतन्त्र छविका मान्छे ल्याउनेछौँ र कोही राजनीतिमा इन्भल्भमेन्ट भएको पाइयो भने तत्काल हामी फायर गर्नेछौँ। भाषा यही नभए पनि भाव यही छ, गएर हेर्नुहोला। र उहाँले त 8 सदस्यभन्दा बढी मन्त्रीमण्डल पनि बनाउँदिन भन्नुभएको थियो। अहिले कुलमानजी अस्ति उज्यालो नेपालको संरक्षक हुँदैदेखि हामी कराइरहेछौँ, ल है उहाँ पार्टी राजनीति गरिसक्नुभयो, उहाँ त्यहाँ गइसक्नुभयो, उहाँकै पार्टी हो भनेर अहिले त सेतो पार्टीले समेत न्युज लेख्न विवश भयो कि सुशीला कार्कीको क्याबिनेटका वरिष्ठ मन्त्री कुलमान घिसिङजी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उपसभापति भइसक्नुभयो सेकेन्ड इन कमान्डको प्रोटोकलमा। भन्ने बित्तिकै यो के पाखण्ड हो? सुशीला आमै कुलमानजीलाई त नैतिक प्रश्न गरेर हुँदैन होइन, तपाईँले खोइ त फायर गरे। अब जगदीशजीले घन्टी बजाउन थालिसक्नुभयो, गएर घन्टी घरमा घन्टी बजाउनु भयो।
ए घन्टी घरमै गएर घन्टी बजाएछन् होइन? जगदीश खरेल, बब्लु गुप्ता र कुलमान घिसिङले चाहिँ तत्काल राजीनामा दिनुपर्छ भन्दैछन् कि।
होइन, नैतिकताको आधारमा दिनुपर्छ कि त सुशीला आमैले पनि यो कबुल गर्नु पर्यो कि म कुनै समयको नेविसङ्घको केन्द्रीय सदस्य हुँ, प्रधानमन्त्री हुने ताका पपुलिस्ट कुरा गर्नु मेरो बाध्यता थियो, अहिले म जमिनमा आइसकेँ, यथार्थमा आइसकेँ भन्नु पर्यो। अब यहाँ त अब समानुपातिक लिस्ट लिएर अर्को महाभारत हेर्नुहोस्, कोहीलाई नपरेकोमा चिन्ता
ठिकै छ होइन, समानुपातिक लिस्टको बारेमा त लामै बहस गर्नु छ।
गर्नु छ।
त्योभन्दा अगाडि आजको रिसेन्ट न्युज के छ भने यो जेन्जीको सरकार हो भनेर तपाईँलाई प्रश्न गरेको कारण के भने जुन सरकार आए पनि गरिब नेपालीको छोरो चाहिँ लुटिने, भुटिने, कुटिने, मारिने सधैँभरि त्यही हुनुपर्ने रहेछ।
प्लिज भन्नुहोस्। एक्ज्याक्टली। हो
त्यो भारततर्फबाट सर्फ, सुर्ती र अलिकति चिनी लिएर एकजना हाम्रा मधेसी दाजुभाइ आउँदै हुनुहुँदो रहेछ।
हो
सशस्त्र प्रहरीले घरमै पुगेर गोली हानेछ कि। हिजो पुरानो दलको सरकार हुँदा पनि त्यस्तै लछार पछार पटक पटक हामीले देख्यौँ।
हो
यहाँ ठुला ठुलाहरूले अरबौँ कर छल्दा चाहिँ केही पनि नहुने, 1 किलो चिनी ल्याउँदाखेरि होइन, 1 किलो सरफ ल्याउँदाखेरि घरमा पुगेर गोली हान्ने सर।
नहुने
अहिले तपाईँको सुनसरी तनावग्रस्त छ।
होइन, एकदम खतरनाक स्थिति आएको छ।
यो सरकार कस्तो सरकार छ सर? अनि
तपाईँको योभन्दा अगाडि सिमानाको रक्षाको निम्ति बुलन्द आवाज उठाउने गोविन्द गौतमलाई भारतीय सुरक्षा बल एसएसबीले गोली हानेर हत्या गरेका थियो।
होइन, त्यो त भारतीय पक्षले हान्यो नि सर, त्यो त देशको सिमाना रक्षा गर्दाखेरि हान्यो। यहाँ त 1 किलो चिनी ल्याउँदाखेरि आफ्नै सुरक्षा बलले हान्यो नि, सशस्त्र प्रहरीले हान्यो, घरमा पुगेर हान्यो के?
हान्यो। हाम्रै सुरक्षा बल, हाम्रै तपाईँको सशस्त्र प्रहरी बलले किन हान्यो हो? यसको जवाफ चाहियो। यसको जवाफ यो सरकारले दिँदैन।
तस्करी गर्यो भनेर हान्यो होला।
हो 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 सही हो। अब बिचरा हेर्नु त 1 किलो चिनी लिन किन विवश हुन्छन् मान्छे? 2 पैसा सस्तोमा आओस्, 2 पैसा जहाँ सस्तो पर्छ त्यहाँ ल्याउँछन्। ओपन बोर्डरको फाइदा उठाएको होला। अब ऊ ठुलो तस्कर भएर अब क्विन्टलका क्विन्टल, टिपका टिप।
होइन, ट्रकै छिर्छ भने सर, एकचोटि हेटौँडामा आएर ट्रक समातियो, दुईवटा ट्रक चाहिँ तपाईँको जुत्ताको कर नतिरेको ट्रक हेटौँडामा आएर समातियो। त्यति बेला सशस्त्र प्रहरीले के हेरेर बसेको थियो? गोली किन हानेन?
त्यही त, एकदमै सङ्गीन प्रश्न, सङ्गीन।
अनि त्यो गरिबको छोरोलाई चाहिँ 1 किलो चिनी 1 किलो सरफको भरमा चाहिँ घरमा पुगेर गोली हान्यो, त्यो पनि घरमा।
एकदमै एकदम।
सङ्गीन प्रश्न हो। त्यही भएर पञ्चायतकालमा मदनमणि दीक्षितले आफ्नो अखबारमा पञ्चायतकालीन शासकहरूको रवैयाबाट हैरान भएर ठुला बडाहरूले एयरपोर्टबाट हात्ती छिराउँछन्, प्रशासनले सुइको पाउँदैनन्, त्यो भने चाहिँ ठुल्ठुला क्विन्टलका क्विन्टल सुन ल्याउँछन्, अनि सानातिनाले चाहिँ एकाध तोला सुन ल्यायो भने पनि च्याप्पै पक्ड्छन् भनेर उनले भनेका थिए। सानातिनाले चाहिँ एक तोला सुन ल्याउँदा पनि पक्रिने, ठुलाले सुनको हात्ती ल्याउँदा पनि पक्रिँदैन भन्थे क्या। हो, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। उत्पीडित हुने अथवा पीडामा भोग्ने अनि दर्द भोग्ने त जनता नै रहेछन्, गरिब जनता। उनीहरू शासकको त न सम्पत्ति विवरण पेस हुन्छ, न ठुलाबडाका छोराछोरीले कहिले दुःख पाउँछन्, न उनीहरूलाई खरोच आउँछ। अब ऊ अहिले तपाईँको अर्को कुरो, तपाईँ अलिकति संवेदनशील हुनुभयो हो
मर्ने जुत्ता लाउने जेनजी शहीद बन्ने, जुत्ता लाउने जेनजी शहीद बन्ने, घाइते बन्ने, जुत्ता बेच्नेवाला जेनजी चाहिँ ऊ समानुपातिको लिस्टमा बस्ने, अर्को धनाढ्य जेनजी चाहिँ समानुपातिको लिस्टमा बस्ने।
भन्ने लिस्टमा बस्ने ठुला बडा, ऊ फेरि अर्को तपाईँको वितण्डा एकदमै रमिता छ माइती घरतिर। निकोलस भूषाल अब कति 8-10 दिन भयो गरे अनसन बसेको, तगडै भएर इन्टरभ्यू दिइरहेछन्, यो सरकारलाई टपल डाउन गर्छु भनिरहेछन्। अब त्यस कारणले गर्दा यो जनताको सरकारै होइन, यो लुसिफरवादी सरकार हो। यो सरकार नितान्त गैर जिम्मेवार छ, राष्ट्रघाती छ। यसको प्रवृत्ति भनेको देशलाई ब्ल्याक होलमा लानु हो। र तपाईँले अघि कस्तो एकदम मार्मिक प्रश्न गर्नुभयो, वास्तवमा समस्या पर्ने, जोतिने, पिदिने, चक्की झैँ पिसिने भने त भुइँ तहका सीमान्तकृत गरिब दलित निमुखा होचो अर्गेलै रहेछ, जो होचो उसैको मुखमा घोचो पेलेको छ। ल हेर्नु त,
होइन, गरिबको काम भनेको चाहिँ अरूलाई नेता बनाउनको लागि मरिने मात्रै रहेछ, अनि यिनीहरूलाई बनिसकेका नेताहरूलाई पाल्नको लागि कर तिर्दिने मात्रै रहेछ।
बलिदानको भर्याङ बनाइदिने,
यही दुईवटा काम हाम्रो रहेछ।
त्यही नेता शासक प्रशासक। हेर्नु है, बलिदानको भर्याङ चढेर मान्छेहरू सत्तामा पुगे, त्यसपछि त्यो भर्याङ बिर्सिए। भन्नाले यहाँनिर के छ भने अब यहाँ अनुहार चेन्ज भयो, प्रवृत्ति चेन्ज भएन। पञ्चायतकालमा एउटा वर्गले मोज गरौँ,
होइन, केपी ओली प्रचण्ड र देउबा हुँदाखेरि चन्द्र ढकालले मोज गर्यो, अब उसको छोरोले गर्छ, त्यही होइन?
अब उसले गर्छ।
अब उसको छोरोले गर्छ मोज।
हिजो खेतान र चौधरीहरूको थियो, अहिले चन्द्र ढकालको होला, भोलि अर्काको हुन्छ, यही रहेछ।
हिजो एमाले गोल्छालाई बनायो, अर्कोले खेतानलाई बनायो भनेर आलोचना गरेको, अहिले ढकाललाई बनाउँदैछ।
अनि के फरक पर्यो त?
कुरो एउटै त हो नि, नयाँ पुरानो सबै चोर रहेछन् भन्ने कुरा चाहिँ क्लियर भयो नि त।
अनि नेपो बेबी, अब बालन शाह आफैले लेखेका छन् नि, नयाँ पनि चोर पुरानो पनि चोर भन्थे। एफयु फुवाला रासपालाई पनि गाली गरिरहेको थिए, त्यहीँ गएर मिले भन्ने बित्तिकै बरु पुराना नेताले चाहिँ ए जाटे मैले के चाहिँ स्ट्याटस लेखेँ त्यो चाहिँ एकचोटि मेट्नु पऱ्यो है भनेर अलि सजग हुन्छन्। यिनीहरूलाई त मतलबै छैन। अघिल्लो दिनसम्म म त्यो पार्टीमा विलय नै हुन्न, हाम्रो अस्तित्वको सवाल छ, कहाँ जाने भन्ने कुलमान भोलिपल्ट दौडेर गएर अस्तित्व विलय गर्ने भन्ने बित्तिकै अब यहाँ कसको बोलीको के ठेगान, कसले के गर्छ, कहाँ जान्छ, सत्ताको लागि जोसँग पनि मिल्न तयार हुने।
अन्त कुलमानको पार्टी चाहिँ कस्तो पार्टी रहेछ क्या? अध्यक्ष पनि चुनाव लड्नको लागि डराएर समानुपातिको लिस्टमा बस्ने कस्तो चाहिँ पार्टी बनाएको रहेछ त?
त्यही त।
उज्यालो नेपाल पार्टीको अध्यक्ष पनि समानुपातिको लिस्टमा भनेपछि के पार्टी बनायो त?
त्यो वास्तवमा भन्ने हो भने चाहिँ त्यो के हो भने उहाँलाई चाहिँ गेट पाले राखेको हो के, द्वार पाले, त्यो पार्टीको द्वार पाले गेट पाले राखेको रहेछ। अनुप उपाध्यायजीलाई माइन्ड नगर्नुहोस्। फेरि अध्यक्षको योभन्दा ठुलो हुर्मत केही हुनै सक्दैन।
होइन, हैसियत ए बाबा, त्यस्तो मान्छेलाई अध्यक्ष कसरी माने होला नि त, कसले माने होला नि त?
होइन, एउटा पार्टीको अध्यक्ष चाहिँ खस आरेको 10 नम्बरमा बस्न सहमत छ।
त्यो त त्यो हाम्रो के छ नि एउटा त्रिपाठीजी, के पार्टी खोलेको थिए, अरूलाई उठाए, आफू कहीँ पनि उठेन नि चुनावमा।
उठेनन्।
देवप्रकाश त्रिपाठी
देवप्रकाश सर हो, किनभने उहाँलाई थाहा थियो होइन जित्तीवाला छैन भन्ने हो।
हिम्मत गरेनन्, म जित्दिनँ भन्ने थाहा थियो, हिम्मत गरेनन्। ठुला कुरा गरेर हुन्छ र अहिले ठुला कुरा गर्छन् होइन, म जित्दिनँ कहीँ पनि नेपालभरि, अल नेपाल भन्ने थाहा थियो, एक दुईजनालाई उठाए, आफ्नो के के चुनाव चिन्ह पठाएर।
यस्तै छ, यस्तै छ। अब उहाँले जो गेट पाले द्वार पाले राख्नु भएको थियो, पार्टी कुर्न राखेको, ए बाबु म अहिले मन्त्रीमण्डलको चासनीमा छु, तपाईँले अब मेरो हिजो ऊर्जा सचिव हो नमस्कार गरेकै हो, आज अलि म ठुलो बडो भएँ, अब तपाईँले मलाई नमस्कार गर्ने ठाउँमा पुगेँ, म चाहिँ संरक्षक जस्तो भएर बाहिरबाट हाटहुट गर्छु, तपाईँले चाहिँ यसो कुरी बस्नु न है। कहिलेकाहीँ के हुन्छ भने नि बच्चा बच्चीलाई पनि अथवा घरमा भएका सामान्य मान्छेलाई पनि यो घर कुरिदिनु है, तपाईँको घरमा डेरा बस्ने मान्छेलाई पनि भन्नुहुन्छ क्या, यो घर कुरिदिनु है भने जस्तै हो।
जेनजीको रगतमा भोज खायो नि त यिनीहरूले।
मोज खाए, मोज गरे, रगत चुस्ने भ्याम्पायर जस्ता भए।
यिनीहरूको समानुपातिक लिस्ट हेर्दाखेरि जेनजीको रगतमा होइन, समानुपातिकको मर्म त्यही हो त सर।
यही
मैले त सुनेको समानुपातिक भनेको राज्यको राजनीतिको मूल प्रवाहमा आउन नसक्ने, जातीय, क्षेत्रीय, लैङ्गिक भौगोलिक दृष्टिकोणले तपाईँको सीमान्तकृत वर्गहरूलाई चाहिँ राजनीतिको मूल प्रवाहमा ल्याउनको लागि छुट्याइएको कोटा भन्ने सुनेको थिएँ।
हो, आउन नसक्ने। सही कोटा हो।
यो त सेलिब्रिटीको लागि, एलिट्सहरूको लागि पो छुट्याइएको कोटा रहेछ त।
होइन,
अब रामबहादुर थापा बादल फेरि समानुपातिकमा अरे, अलिकति लाज पनि हुन्छ नि होइन?
तपाईँ र म कन्फ्युज भएको कुरा त्यही हो क्या।
रामबहादुर थापा बादल समानुपातिकमा रे, भीमसेन दास प्रधान समानुपातिकमा रे, अर्को त्यो के अरे अर्जुन नरसिंह केसी भन्ने पाँच पाँचचोटि चुनाव लडिसकेका मान्छे समानुपातिकमा रे।
5 चोटि रे 2038 सालदेखि संसदीय चुनाव लडिरह, पञ्चायतदेखि, अहिलेदेखि होइन, 2038 सालदेखि।
कति खान पर्ने क्या, खान पर्ने एकचोटि छोड्दै भएन भने।
अनि तपाईँले थाहा पाउनु भएन, प्रकाश चन्द्र ओहनी जो 28 सालमा ग्रेजुएट कन्स्टिट्युन्सीबाट आएका थिए, यसपटक राप्रपामा आगै लगाएछन्। पहिलाचोटि पनि पशुपति शमशेरसँग भिडाएर मेरो सिटलाई खोस्यौ, अहिले म हुनुपर्छ खसारे भनेर बवन्डर गरेछन्। भन्नाले यो त के विचित्र देखियो भने पञ्चायतकालदेखि अहिलेसम्म पनि सत्ताको उन्माद र नसामा मदमा मातिएकाहरूले छोड्दै नछोड्ने भए।
अनि जो मान्छे चुनाव लड्न डराउँछ, जनताकोमा जान डराउँछ, अनि त्यो मान्छेलाई सेफ ल्यान्डिङ गर्नको लागि समानुपातिको सिट चाहिने, अनि त्यस्ता व्यक्तिलाई मैले नेता मानिदिनु पर्ने, नेपाली जनताले नेता मानिदिनु पर्ने
त्यही भने योभन्दा ठुलो विकृति केही पनि हुँदैन। तपाईँले अघि बडो यसको परिभाषा राम्रो दिनुभयो। सिद्धान्त त संविधान त समानुपातिक निर्वाचन प्रणाली के को लागि चाहिएको हो भने, हुन त विकसित कतिपय स्क्यान्डिनेभियन मुलुकहरूमा, नर्वे कुन कुन देशमा त 100% पूर्ण समानुपातिक छ, त्यहाँ दुरुपयोग हुँदैन, त्यहाँ पुरै सिद्धान्त अनुसार नै जान्छ। जस्तो यसमा सीमान्तकृत, आदिवासी, दलित, महिला, अल्पसङ्ख्यक, शोषित, पीडित,
होइन? जसको राज्यको राजनीतिको मूल प्रवाहमा पहुँच छैन तिनीहरूलाई ल्याउने हो नि त।
मूल प्रवाहमा पहुँच छैन। एक्ज्याक्टली हो।
यी त चुनाव लडेर हारेका, पटक पटक चुनाव लडिसकेका, मन्त्री भइसकेका,
पोलिटिकल एलिट भन्नु न,
अनि टेलिभिजनमा बोल्न सक्ने, गीत अनि तपाईँको गीत गाएर चाहिँ हजारौँलाई नचाउन सक्ने।
पोलिटिकल एलिट दुई किसिमको, एउटा सेलिब्रिटी एलिट, अर्को पोलिटिकल एलिट। पोलिटिकल एलिट भनेको चाहिँ पार्टीमा खाक भइसकेका, मन्त्री सन्त्री खाएका, ठुला बडा भएका, हैसियतवाल, पहुँचवाल, टाइफाइ गर्ने मान्छे भए, चाहे नयाँ पुस्ताको नाममा होस् चाहे पुरानो पुस्ता। अर्को सेलिब्रिटी जस्तो ऱ्याम्पमा मोडलिङ गर्ने मान्छेको त्यहाँ के काम मिस नेपालको, अनि गोल्ड स्टार जुत्ता कम्पनीको मालिकको छोरी त्यहाँ किन जाने, अनि अर्को कुरो रियालिटी सो चलाउने किन जाने, अनि पीर गीत गाउन जाने प्रकाश सपुतले
होइन, राजनीतिको मूल प्रवाहमा उनीहरूको कनेक्सन छैन। उनीहरू त जो आए पनि म्यानिपुलेसन गर्न सक्छन्, जोसँग पनि उनीहरू किप इन टच हुन सक्छन्।
छैन, म्यानिपुलेसन गर्न सक्छ होइन। हिजो असीम शाहलाई ल्याए, अहिले नमिल्ने भयो, असीम शाहलाई ल्याए, फरक के भयो त? दाई हिजो भाइ थियो, आज दाई।
काठमाडौँमा 7 तला घर भएको मान्छेले चुनाव लड्न सक्दैन त्यसले।
अनि ऊ अर्को मैले नमिलेको सुन्नु न,
त्यो मान्छेलाई अब त्यो समानुपातिकमा नेता भएर आयो भने नेता जस्तो लाग्छ त?
के को नेता हुन्छ त्यहाँ सांसद भएर जानेहरू राजनीतिक ऊ नै छैन, पृष्ठभूमि नै छैन। त्यसो त गहिरिएर कुरा गर्ने हो भने न रवि लामिछानेजी पर्फेक्ट पोलिटिसियन, न बालेन शाह, न यो कुलमान घिसिङजी। तपाईँले बालेन शाहले कुनै पनि हार्ड टकमा
तर रवि त सर 2 पटक चुनाव जितेर आएको हो नि त, त्यो पनि पपुलर भोट लिएर क्या, सबैभन्दा बेसी भोट लिएर।
होइन, त्यो अर्थमा त उनले चुनाव जिते, पपुलिस्ट मुभमेन्टबाट आए, लोकप्रिय छन्, त्यो आफ्नो ठाउँमा छ।
अनि रवि, बालेन र कुलमान एक ठाउँमा मिल्दा पनि चुनाव जित्न सक्छु भन्ने आश नहुनेहरू त हुतिहाराहरू के नेता बन्नु भने के त्यो लिस्टमा बस्नु क्या, नाम निकाले हुँदैन यस्ता हुतिहाराहरू।
कायर, सही कुरा हो। पानी आन्द्रे, होतियारा, पानी आन्द्रे, कायर, यस्ता लाइपातेहरू, बेसारेहरू, चुनावमा फेस गर्न नसक्नेहरू समानुपातिकमा
अब त्यो अमेरिकामा बसेकोलाई समानुपातिकमा राख्नुपर्ने क्या, त्यो भौगोलिक दृष्टिकोणले अलिक पिछडिएको ठाउँमा होला नि त्यो। अमेरिकामा पढिरहेछ, अमेरिकामा बसिरहेको छ, अमेरिकन कम्पनीहरूमा काम गर्छन्, त्यस्ता मान्छेहरूलाई समानुपातिको लिस्टमा।
गर्छन्। होइन, यो त तपाईँको हाम्रो एरिस्टोक्रेटिक ल्याए, दलितको नाउँमा पनि एनजिओ आइएनजिओवादीहरू उठाए, जस्तो माओवादी मित्र परिवार जस्तो यता हर्क साम्पाङलाई धोका दिएर जाने, यता प्रकाश सपुत जो आफै लाखौँ लाख कमाउँछन्, करोडौँमा खेल्छन्, गाडी घोडा जम्मै छ, वास्तविक पिँधमा परेको हो, वास्तविक
फिल्म डुबे पैसा उठाउन आयो होला क्या, अस्ति के फिल्म डुब्यो तिनको होइन, त्यो फिल्म डुबे पैसा उठाउन आयो होला
एउटा फिल्म डुब्यो, बसन्त डुब्यो होइन, वास्तविक
होइन? नत्र त हिम्मत छैन भने तिनीसँग बोली छैन, भोट माग्न सक्दैनन्, मिलियन्स अफ भ्युज जान्छ तिनको।
तरिका हो सुन्नु न, वास्तविक पीडमा परेका उत्पीडित समुदायको आवाज बुलन्द गर्न सक्ने राजनीतिक चेतना भएका तर उत्पीडित वर्गबाट प्रतिनिधित्व गर्ने व्यक्ति नै त्यहाँ जानुपर्छ। बरु जसले जति भने नि त्यो मङ्गलसिंह प्रजालाई लगेको ठिकै छ माओवादीले, किनभने उनी अल्पसङ्ख्यक चेपाङबाट आए होइन, उनी वास्तवमा उनको चुनाव लड्न पैसा पनि छैन, उनीसँग घाइते पनि हुन् तिन।
ए भनेपछि पैसा धेरै लाग्छ, बरु समानुपातिकतिरै भयो भने अलिक कम पर्छ भनेर आकलन सबै होइन।
अहिले बिचरा अब त्यो मङ्गल सिंहलाई चाहिँ ठिकै हो,
अब पद्मा अर्याल समानुपातिकमा ल हेर्नु न, हेत्तेरिका मन्त्री भयो अस्तिसम्म,
मलाई अब के भन्ने कुरा गरेर कुरा के दुःख हुन्छ।
कोमल ओली उनको नि घर जल्यो, त्यही उठाउन आएको हो कि
अनि होइन, अब यो त यो वास्तवमा
होइन? यस्ता यस्ता लम्फुहरूलाई त नेता मानिँदैन सर।
होइन, पुरानोले गल्ती गरे भनेर फेरि नयाँले बवन्डर गरेर आएका जम्मै, कोही मिस नेपाल लाने, कोही अब ज्ञानेन्द्र मल्लले ब्याटिङ र बलिङ गरेर संसद भवनभित्र नबस्लान्, किन लगेको उनलाई, त्यहाँ के बहस हुन्छ क्रिकेटको विषयमा भन्नाले यो खालको विकृति विसङ्गति प्रशस्त देखियो। त्यति मात्रै होइन सर,
होइन होइन, तपाईँको सबै क्षेत्रका मान्छे त चाहिन्छ, तर समानुपातिक कोटामा चाहिँ तपाईँको अलिकति पहुँच नभएकाहरूलाई चाहिँ दिने हो नि त। हामीले के विरोध गऱ्यौँ भने मन्जु खाँडहरू जस्तो जोसँग अथाह सम्पत्ति छ, चुनाव लड्न सक्छन्, तिनीहरू मान्छेलाई किन हाल्यो समानुपातिकमा भनेर विरोध गऱ्यौँ हामीले योभन्दा अघिल्लो संसदमा।
एक्ज्याक्टली सक्छन्, किन हालियो,
आर्जु देउबाको विरोध गऱ्यौँ हामीले समानुपातिक कोटाबाट आएको भनेर पटक पटक हामीले विरोध गऱ्यौँ।
सही सही सही।
अनि त्यही कुरा यिनीहरूले पनि दोहोऱ्याउँछन् भने नयाँ र पुरानोमा फरक के भयो त?
ए सर, हामीले
नयाँ पनि बिग्रिन धेरै बेर लाग्दो रहेछ भनेर अहिले त हजारौँ लेख्न थालिसके, अब समानुपातिक कोटा सच्याउँछु रे, कसरी सचिन्छ सर?
लेख्न थालिसक्यो, अब कसरी सच्याउने हो? एकाध व्यक्ति तलमाथि हेरफेर नम्बर अदल बदल गर्ने होला, कसै कसैले झिक्ने होला, कोही नयाँ हाल्ने होला, त्योभन्दा बढी केही पनि हुँदैन। र इन्ट्रेस्टिङ कुरो चाहिँ म के भन्छु भने यहाँनिर फेरि समानुपातिकमा केही मान्छेहरूको बारेमा कसैलाई आपत्ति छैन, यो मलाई अचम्म लाग्यो। जस्तो कि तपाईँको हिजो नागरिकता विवादमा मुछिएकी फ्री टिबेटवाला धर्मशालामा इन्डियामा बसेर पढेकी भनिएकी टासी रासोपाको समानुपातिक लिस्टमा छिन्। असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध बारबारा फाउन्डेसनको नाममा फ्री तिब्बतको लागि पैसाको चलखेल गर्ने मोहना अन्सारी जो बारबारा फाउन्डेसनको महासचिव, उनलाई पनि रासोपाले लिस्टमा राख्यो, टासीलाई पनि राख्यो। अब चन्द्र ढकालको नेपो बेबी, हिजो नेपो बेबी विरुद्ध आन्दोलन गरेको होइन, चन्द्र ढकालको महाधनाढ्य साउजीको छोरो, त्यत्रो धनाढ्य व्यक्तिको छोरोलाई त्यहाँ लिस्टमा राखे।
अब बाउले भयोभरको डाँडो सकायो, अब छोरोले के के सकाउने हो?
अब हेर्नु है, त्यो चाहिँ तपाईँको
नेपालको कतिवटा डाँडो हेर्नुहोस् त, पाथिभरामा केबल कार कसको?
उसै
चन्द्र ढकालको। चन्द्रगिरीमा केबल कार कसको?
उनीको देशभरिमा
उसकै हो। मौलाकालिकामा कसको हो? बन्दीपुरमा कसको हो? उता तपाईँको कर्णाली चिसापानीमा कसको? सबै एउटै व्यक्तिलाई दिनुपर्ने क्या, एउटै कम्पनीलाई दिनुपर्ने।
केबल कारको चेन नै छ नि, चेन नै छ नि, उनले त नेपाललाई कब्जै गरेका छन्। भोलि यस्तो अवस्था नआओस् कि मानौँ भोलि आक्रोशको नयाँ ज्वालामुखीले हिजो जसरी एमालेलाई जग्गा दिएको नाउँमा मिनबहादुर गुरुङ जस्तो देशभक्त उद्योगपतिको 14वटा उद्योगमा आगो झुसेर
जिउ हजुरी गर्न पुगिसके हिजै ऊ प्रचण्ड जिउ हजुरी गर्न पुगिसके, अहिलेको प्रधानमन्त्री जिउ हजुरी गर्न पुगिसके हिजो, देख्नु भएन?
अनि 14वटा भाटभटेनी जलाए जस्तै भोलि अब चन्द्र ढकालको यही कारणले नेपो बेबीलाई प्रोटेक्ट गर्ने भनेर उहाँमाथि भोलि एक्सन कसैले गर्यो भने आश्चर्य मान्नु पर्दैन।
बिचरा मिनबहादुर गुरुङ होइन, त्यो जनजातिको छोरो अलि सोझो रहेछन्, उनले पनि आफ्नो छोरोलाई चाहिँ यसो नयाँहरूको सर्कलमा पठाइदिए भए यो दिन आउँदैन थियो अरे के?
छोरो है
है कसले लेख्दै थियो?
ऊ अब हेर्नु न, कान्तिपुर त्यत्रो जलाए ध्वस्त बनाए, सम्भव त चुनाव लड्दैछन् प्रत्यक्ष।
अब सम्भव सिरोया त बालेनसँगै रहेछन्, बालेनसँगै रहेछन् नि त उनी, बालेनकै टिममा, को टिम
बालेनको दाहिने हात, तपाईँलाई एउटा कुरो भनिदिउँ, कैलाश सिरोहियाले होइन बाबु अहिले नजाऊ भने उनीहरूले नगएको रे, नत्र त उनी तपाईँको माथिल्लै कोटीमा उनको नाम थियो समानुपातिक।
समानुपातिकमा?
अझ त रामेश्वर थापा प्रत्यक्ष लडे पनि जित्ने होलान्, फेरि यिनीहरूले गठबन्धन गरेका छन्, के गरेका छन्।
अझ रामेश्वर थापाको छोरो पनि होला, ऊ पनि नेपालमै छ।
त्यति मात्रै होइन, तपाईँले एउटा के हेक्का राख्नुपर्छ भने नेपालको चुनावमा विकृतिको उरुङ लाग्यो, महाभारतै छ विकृतिको। अब यसलाई सम्हाल्ने कसले, थेग्ने कसले? खालि कुर्सीको ध्यान छ, एक थान कुर्सी नहुने प्रधानमन्त्री उजारो दिएको छ। ए यार मजाक गर्नुहुन्छ तपाईँ? प्रधानमन्त्री भन्ने पद चोर बजारमा बिक्रीमा राखिएको सेकेन्ड ह्यान्ड कार हो। हर कसैलाई दिन प्रधानमन्त्री हुन तपाईँले के क्वालिटी विकास गर्नुभयो आफूमा, त्यो डिजर्भ कसरी गर्नुहुन्छ? तपाईँलाई जियो पोलिटिक्सको कति एक्का छ, भू राजनीतिको कति ज्ञान छ, अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा, नेपालको प्रशासनको, नेपालको इतिहासको, नेपालको भूगोलको विषयमा तपाईँलाई के ज्ञान छ? अरे बाबा, जो आउँछ अलिकति पपुलिस्ट हुने बित्तिकै प्रधानमन्त्री हुन भाउ त चलाइहाल्छ, यस्तो पनि देश हुन्छ।
हे यही देश हो नि, त्यही धुर्म सुन्तलीलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने यही देश होइन, तपाईँले बहस गरे होइन हामीसँग?
मैले त प्रधानमन्त्री बनाउने कुरा गलत हुन्छ भने हो भन्नेहरूले भने त्यो हो।
नै नै जनताले भने त हो नि।
मैले
अब धुर्मुसलाई चाहिँ देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर जनताले बहस गरे देश हो क्या यो?
ओ ठ्याक्कै ठ्याक्कै यही तपाईँको च्यानलमा मैले आजभन्दा 7-8 वर्ष अगाडि, 6-7 वर्ष, 7 वर्ष अगाडि हो
फेरि अर्को धुर्मुसे जन्मिने हुने यिनीहरू पनि होइन। The morning show the day भने जस्तै यिनीहरूको पारा चाहिँ त्यही धुर्मुसेकै आयो।
त्यही पारा यस्तै हो, हामी यस्तै त हो नि ब्रो, सही हो। आजभन्दा 7-8 वर्ष अगाडि जतिखेर Dhurmus high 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 थिए, त्यतिखेर तपाईँको बसमा, त्यो दुर्लभ बसमा मैले भनेको थिएँ, मलाई आज पनि सम्झना छ।
आमामा कति कति गाली गरे होला त्यो कमेन्ट हेऱ्यो भने, अहिले त्यो कमेन्ट गर्नेले पनि त्यो कमेन्ट हेऱ्यो भने लाज लाग्छ होला त्यसलाई।
मेरी आमै होइन, त्यो गाली गर्ने मान्छे नि तपाईँको नयाँ नयाँ आइडी बनाएर वा त्यही आइडीबाट धुर्मुसलाई गाली गर्दैछ फेरि। त्यतिखेर मलाई धुर्मुसलाई किन गाली गरे, तँलाई छोडिँदैन भन्ने चाहिँ अहिले धुर्मुसलाई गाली गर्ने भएको छ।
मान्छेले इतिहास बिग्रिन्छन्, तर हैजूलाई होइन त्यही जनताले जिताएर पठाएको कर्ण हैजूलाई त्यही जनताले चाहिँ राहत वितरण गर्न जाँदाखेरि भालाले घोची घोची मारेको देश हो क्या।
भनेपछि हो कर्ण ऐजुलाई हो छाताले भालाले घोची घोची मारे, त्यस्तो देश हो। भनेपछि कसले कतिखेर आफ्नो रूप बदल्छ, रङ बदल्छ।
त्यही भएर पपुल्यारिटीमा चाहिँ होइन तपाईँको इतिहास बिर्सिनु हुँदैन कि म क्षणिक रूपमा म पपुलर छु भनेर।
तेरिका पपुलिजम भनेको त्यसै त्यो तपाईँको End of the History and Last म्यानको लेखक फ्रान्सिस फुकुयामाले यो एउटा लुतो हो, त्यसको कनाइमा आनन्द हुन्छ, पछि घाउ हुन्छ, पपुलिजम ठिक होइन, यो असामान्य रोग हो भनेर त्यतिकै भनेका छैनन्। तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो गर्छु, अहिले नेपालको अथवा भारतको सिनेमाघरमा कुसुमे रुमाल नेपालको फिल्म, चिनो अथवा सोले, दिलवाले दुल्हनिया ले जाएंगे चलाएर चल्छ? चल्दैन। नयाँ फिल्म आइसक्यो, अब त रहमान डकैतको फिल्म आइसक्यो होइन, त्यस्ता त्यस्ता धुरन्धर, रहमान डकैत भनेर आएको थियो नि धुरन्धर, मैले त हेरेको छैन, त्यो रियल कहानी रहेछ।
कसको फिल्म रे? को रे? ए अँ मैले हेरेको थिएँ त्यो फिल्म।
त्यो धुरन्धर चाहिँ पाकिस्तानको पात्र रहेछ, के अरे रहमान डकैत भन्ने, जसलाई इन्काउन्टर गर्ने अनवर चौधरीलाई पनि बमले उडाइदिएर रहेछन् एसएसपीलाई त्यहाँ होइन। त्यस्तो दुर्दान्त इतिहास छ। भन्नुको मतलब के हो भने भोलि के तपाईँ पोलिटिकल फिल्म चलाउँदै हुनुहुन्छ, रविजीको फिल्म ब्लकबस्टर हो, अब फेरि रविजीको फिल्म उत्रिएर बालेनजीको फिल्म लाग्ने होला, फेरि पर्सि अर्को झिल्के आउला, पुरानो फिल्म नहेर्ने होला। ए बाबा, राजनीति भने फिल्म होइन क्या, मुभी होइन, तपाईँहरू के गर्दै हुनुहुन्छ?
होइन, तर मलाई पनि क्या हर्क साम्पाङको पारा चित्तै बुझाएको छैन क्या। कतिसम्म भने आशिकाजी तपाईँलाई श्रम संस्कृति पार्टीमा स्वागत छ भने क्या, उनले स्वागत पनि फेसबुकमा गर्छन् कि, उनले स्वागत पनि फेसबुकमा गर्छन्, उनले पार्टीबाट बहिष्कार त्यो निष्कासन पनि फेसबुकबाटै गर्छन् कि। पार्टीमा स्वागत पनि फेसबुकबाट, निष्कासन पनि फेसबुकबाट, पार्टीको प्रचार पनि फेसबुकबाट। मलाई त अति लागेर हिजो अस्ति कमेन्ट पनि गर्दा थिएँ, तपाईँ चुनाव पनि फेसबुकमै लड्नुहोस्, प्रधानमन्त्री पनि फेसबुककै बन्नुहोस् भनेको थिएँ क्या। तर हिजोको त्यो कुरा उनले जुन भने नि, पिन्जडाको सुनको पिन्जडामा जति त्यो सुनको पिन्जडा जतिसुकै चम्किलो होस् होइन, जतिसुकै सुन्दर होस्, त्यहाँभित्र बसेको चरी चाहिँ रमाउन सक्दैन भने नि, यो कुरा नबुझ्ने, यो कुरा यदि हामी जनताले बुझेनौँ आज भने चाहिँ भविष्यमा हामी त्यही सुनको पिन्जडा हुन्छौँ अनि हामी त्यही पछुताइरहन्छौँ।
हामी कहाँ यस्तो
आज कमेन्ट गर्ने, आज हर्कलाई कमेन्ट गर्नेहरू, हर्कलाई नराम्रो देख्नेहरूले चाहिँ अनि भोलिको दिन पुरपुरोमा हात लाउनु पर्ने अवस्था आउँछ।
एक्ज्याक्ट सही सही हो, त्यही भएर भनेको वनको चरी वनमै रमाउँछ र वनको काँडालाई तिखार्नु पर्दैन र वनको चरीलाई तपाईँले चिडियाघरको पन्छी बनाएर पिन्जडामा, सुनको पिन्जडामा नराख्नुहोस् र सुनको कमण्डलोमा भेग माग्दैमा पनि कोही धनी हुँदैन, यो पनि छ। त्यस कारणले गर्दा यहाँनिर हेर्नुहोस्, नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान बनाउन कस्तो खेल खेलिँदैछ। मोहना अन्सारीलाई संसदमा पुर्याउने, अनि त्यसपछि तपाईँको टाँसीलाई पुर्याउने, जसलाई हिजो सुशीला कार्कीले विरोधको कारण मन्त्री बनाउन सकेका थिएनन्, त्यस्ता पात्र, रहस्यमय पात्र जो विभिन्न प्रकरणमा वेस्टर्नसँग प्रत्यक्ष रूपमा जोडिएको देखिन्छ, उनीहरूलाई रासोपाले महत्त्वपूर्ण स्थान दिँदैछ। त्यति मात्रै होइन, तपाईँको यहाँनिर हेर्दा के देखियो भने अब ठुलालाई गाली गरेर नथाक्ने, यिनीहरू धन्दा सेठको वरिपरि घुमे, यिनीहरूले गल्ती गरे, सुशासन दिएन भन्नेहरू आफै आज के छन् त? अब बालेन शाहको अघि हामीले चर्चा गरिहाल्यौँ। बालेन शाह अहिलेसम्म पब्लिकसँग फेस गरेर कुनै पनि इन्टरेक्सनमा एक घन्टा बसेको उदाहरण छैन। उनी पुरै राजसी शैलीमा हुन्छन्। उनले कहाँ गएर चुनाव लड्ने, कसरी पब्लिक फेस गर्ने, उनले उत्तर दिँदैनन्। उनको वान लाइनर इन्टरभ्यू हुन्छ भयो भने पनि। म त सुन्दैछु पहिला यिनले यो चुनाव लड्दा अलि इन्टरभ्यू दिए नि, अब त त्यो नदिने रे, उनको शैली फेरियो रे। अब के रे थाहा छ, उनको प्रेस कन्फरेन्स हुन्छ रे, त्यहाँ एकाध प्रश्न पहिल्यै टिपाउनु पर्छ रे, त्यो हेरेर अनि मञ्चको आयोजकले चाहिँ स्वीकृत गर्ने भयो क्या। त्यो जसले पठायो चिटमा त्यो ठिक लाग्यो भने त्यसलाई सोध्न दिने, नभए त्यत्तिकै इन्ड गरिदिने।
होइन, बालेन शाहसँग त धेरै प्रश्न सोध्नु नै छ, एउटा होल सिरिज नै हामी बालेन शाहको बारेमा कुराकानी गरौँला होइन। तर रासोपाले सच्याउँछु भनेको छ यो समानुपातिक सूचीको लिस्ट तीव्र आलोचना भए पछाडि होइन। अब सच्याउने चाहिँ कसरी हो, यो मिल्छ कि मिल्दैन होइन, निर्वाचन आयोगले ग्रेस दिने हो कि? अनि हर्क साम्पाङको यो समानुपातिक लिस्ट चाहिँ किन आएन, सबैको आयो
खै उहाँको के हुँदैछ एक्सर्साइज भित्र? अब यस्तो होला, यो वास्तवमा ल्याउन पनि नमिल्ने हो नि सर, तपाईँलाई भनिदिउँ।
होइन, ल्याउनु पर्छ नि त जनता त सर, जनताले त क्लियरली थाहा पाउनु पऱ्यो नि मैले कसलाई समानुपातिकमा भोट दिँदैछु।
तर सिद्धान्त त संविधान त तपाईँले भनेको कुरा व्यवहारिक हिसाबले ठिक हो
नै जनताले थाहा हुनु पाएन, मैले त भोट हालेको, अब के थाहा त्यो फ्री टिबेटको मान्छेलाई भोट हालिरहेको रहेछु नि, अब म घन्टीमा भोट हाल्छु त, अब म घन्टीमा भोट हाल्छु त।
होइन, त्यो चाहिँ हो तपाईँले हाल्नुहुन्न, त्यो यस्तो हो।
प्रकाश सपुतलाई के भन्छ त्यो रिमा विश्वकर्मालाई, प्रकाश सपुत र रिमा विश्वकर्मालाई सांसद बनाउनको लागि म भोट हाल्छु त हाल्दिनँ नि अब।
त्यो बाहिर ल्याउने एउटा टाइम हुन्छ नि। सुन्नु न, व्यवहार त म तपाईँसँग सहमत छु, सिद्धान्त त संविधान त यो प्रकाशित गर्ने दिन हुन्छ, निर्वाचन आयोग आफैले प्रकाशित गरिदिन्छ यी व्यक्तिहरू छन् भनेर। सायद त्यो नियमलाई सिद्धान्तलाई हर्क साम्पाङजीले फलो गरेको होला। जुन दिन निर्वाचन आयोगले प्रकाशित गरिदिन्छ उसैको मर्जी भनेर। त्यही हो।
हस्, thank you very much Puneji.
ल, धेरै धेरै धन्यवाद साथीहरू। नबहकिनु होला, उत्ताउलिने मात्तिने आत्तिने काम गर्नु हुँदैन। नेपालको राजनीति धेरै डेन्जर जोनमा पुगिसक्यो। यहाँ ठुला ठुला भालेहरूको भिडन्त छ। नयाँ वर्षले सबैको भलाइ गरोस्। अङ्ग्रेजी क्यालेन्डरको नयाँ वर्ष, आज टोपी दिवस पनि हो। तपाईँले पनि टोपी लगाउनु भएको रहेछ, मैले चाहिँ भुल्ली छु। ल, ह्याप्पी टोपी दिवस, ह्याप्पी न्यु इयर, यही भन्छु।